एउटा साइन गर्नुभएको छ, हामी उसमा त्यो पक्ष राष्ट्र भएका छौँ, त्यस सम्बन्धी यस्तै कुराहरू अन्तर्राष्ट्रिय बहुपक्षीय उसहरूमा चाहिँ हुने घटनाक्रमहरू अपडेट भइराख्ने एकातिर। अर्को चाहिँ एउटा हाम्रो रोग के छ भने कार्यकारीको रोग चाहिँ अब आफ्नै आत्मालोचना जस्तो पनि हामीलाई अन्तर्राष्ट्रिय मञ्चहरूमा अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्न एकदम हतार गर्ने, कमसेकम कुनै चिजहरू भएपछि पार्लियामेन्ट या सब कमिटीहरूमा लिएर छलफल गरेर एउटा राष्ट्रिय धारणा बनाएर गर्ने भन्दा पनि मन्त्री सचिव डिजी को जान्छ गरिहाल्ने हत्तनपत्त प्रतिबद्धता, अनि त्यो अनुसारको ऐन कानुन या आफ्ना ऊहरू प्र्याक्टिसहरू चाहिँ परिमार्जन गर्न नसक्ने। जस्तै हामी एमसिसीका कुरा आयौँ, बिआरआरका कुरा आयौँ, अरू कुनै कुराहरूमा छलफल गरेर राष्ट्रिय हितमा भएका कुराहरू गर्ने हो। र हाम्रो स्वतन्त्र परराष्ट्र नीति छ, संलग्न परराष्ट्र नीति छ, सबैले भन्ने त्यो कसरी व्यक्त हुन्छ त, त्यो चाहिँ त्यसलाई चाहिँ हामीले कसरी राम्रोसँग प्रयोग गर्न सक्छौँ, त्यसमा हामी कहीँ न कहीँ चाहिँ राष्ट्रिय एउटा समझदारी एकरूपता एउटा धारणा बनाउनै पर्छ कि विकास आयोजनाहरू चाहे एमसिसी होस्, चाहे बिआरआई होस्, चाहे अरू कुनै विकास सम्बन्धी आयोजना, डेभलपमेन्ट सम्बन्धी प्रोजेक्टहरू, त्यस्ता कुराहरू लिनुपर्छ जुनसुकै सरकार होस्। त्यसै गरी कुनै प्रकारको चाहिँ राजनैतिक केही सैनिक गठबन्धन या संलग्नता हुने कुरो जुनसुकै सरकार होस्, नेपाल पक्ष राष्ट्र हुँदैन भन्ने एउटा चाहिँ लाइन हामीले समितिले दिन सक्नुपर्छ। त्यसो भएन भने नत्र कहिले एउटा पक्ष कहिले अर्को पक्ष जस्तो हुने, कोही हामी बोलिराख्दा पनि भोकलले बोलिराख्दा पनि यो के स्वार्थ छ यसको भन्ने जस्तो हुने। हामी त राष्ट्रिय स्वार्थ छ, नेपाल राष्ट्रको स्वार्थ छ, नेपाली जनताको चाहिँ स्वार्थ छ। हामीले हाम्रो राष्ट्रिय, हाम्रो फरेन पोलिसी भनेको त हाम्रो राष्ट्रिय नीतिकै विस्तारित रूप हो नि त, हाम्रो घरेलु नीतिकै विस्तारित रूप भन्छ यसलाई। घरेलु नीति हाम्रो कस्तो छ त्यसकै विस्तारित रूप हो। घरेलु हामी एकता के छ, हाम्रो आफ्नो सद्भाव के छ, त्यसकै विस्तारित रूप हो नि। हाम्रो डेमोक्रेटिक एक्सर्साइज के छ, धर्म सम्बन्धी के छ, संस्कृति सम्बन्धी के छ, जाति सम्बन्धी के छ, लैङ्गिक सम्बन्धी के छ, त्यो नीतिकै विस्तारित रूप हो। आखिर हाम्रो चाहिँ जलवायु परिवर्तन सम्बन्धी नीति, अरू अरू डेभलपमेन्ट सम्बन्धी नीति के छ, त्यसका विस्तारित रूप हुन् हाम्रो आखिर फरेन पोलिसी भने। त्यसो हुँदा कहीँ न कहीँ चाहिँ हामीले हाम्रो संविधानले स्वीकार गरेका दिशानिर्देश गरेका कुराहरूमा टेकेर यस्ता कुराहरू समितिले चाहिँ ब्रोडली को सरकार छ, को अपोजिसनमा छ भन्ने भन्दा पनि हाम्रो राष्ट्रिय नीतिहरू बनाउने, त्यो अनुसारको दिशानिर्देश गर्ने समितिले गर्नुपर्छ होला जस्तो लाग्छ। त्यस्ता विषयहरू बनाऊँ जसले चाहिँ हामी समितिको एउटा ओज पनि होस्, गरिमा पनि होस्, समितिले गरेका निर्देशनहरू सरकारले मान्ने खालको पनि होस्, त्यो मान्दा राष्ट्रिय हित नै हुने, जनताकै हित हुने खालले चाहिँ जाने होस् भन्ने नै मलाई लाग्छ। हाम्रा ऊहरू अब अरू त चाहिँ कति ठाउँहरूमा जस्तै अब अध्ययन भ्रमणहरू गर्ने कुरा हुन्छ देशभित्रै, जस्तै अब बेला बेला पोखरा एयरपोर्टको उठिरहेको छ, भैरवा एयरपोर्टको कुरा उठिरहेको छ अन्तर्राष्ट्रिय रूपमा। आन्तरिक ऊहरू चाहिँ धेरैवटा चाहिँ ऊहरू अहिले कस्तो आरोप छ भने यो चाहिँ नागरिक उड्डयन प्राधिकरणलाई अलि हार्ड पार्टमा अथवा चाहिँ यो चाहिँ हार्डवेयरै भनौँ, ऊ चाहिँ के अरे उसमा अलि एयरपोर्ट बनाउनु पऱ्यो भने त्यस्तै केही पूर्वाधार काम गर्नु पऱ्यो हतनपत्त गर्छ, तर त्यसलाई प्रमोसन गर्ने काममा नलाग्ने भन्ने अहिले आरोप चाहिँ पर्यटन बोर्डको बजेटमा पनि डिले भइरहेको छ। त्यहाँको चाहिँ मेकानिजमले चाहिँ एयरपोर्ट सेयरपोर्ट आदि यता ट्रेल सेल यतातिर, अनि लिडरसिप तहले चाहिँ अलिक पोलिसीमा अहिले हामीसँग भएका चिजहरूलाई एक्सपोज गर्नेमा, त्यसलाई प्रमोसन गर्नेमा भन्ने खालको जस्तो देखिन्छ। त्यसै हामीले केमा जोड गर्ने, अलिकति पोलिसीगत दिशानिर्देश गरिराख्नुपर्छ कि। अहिले चाहिँ सबभन्दा धेरै टुरिस्टहरू बाहिर जाने चाइनिजहरू हुन्, त्यसपछि इन्डियनहरू हुन्। हाम्रो छिमेकमा चाहिँ हामीलाई थाहा छैन। अब तपाईँ हेर्नुहोस् अफ्रिकातिर, युरोपतिर सबै मारामार के चाइनिज टुरिस्ट कसरी लिएर आउने या इन्डियन टुरिस्ट कसरी लिएर जाने पूर्व एसिया देश आसियानहरूमा भन्ने हुन्छ। अनि हाम्रो यहीँनिर छिमेकमा लाखौँ होइन करोडमा मान्छे बाहिर हिँडिरहेको छ, हामीले यहाँ चाहिँ एट्र्याक्ट गर्ने खालको एउटा सहज वातावरण बनाउन सकेका छैन। त्यस सम्बन्धी पोलिसीहरू पोलिसी गाइड गर्ने त्यस्तो खालको गर्ने खालको आवश्यक परे पूर्वाधारहरूको भिजिट गरेर यो पूर्वाधार यस्तो छ, यो ठाउँहरूमा यसो गर्नुहोस् भनेर नीतिगत निर्देश गर्नुपर्ने पनि हुन्छ कि जस्तो मलाई लाग्छ। किन म समितिमा बसेँ त्यति अनुभव छैन, 3 पटक पार्लियामेन्टमा बसेँ, तर चाहिँ म चाहिँ समितिमा कम एक्टिभ भएको मात्रैको मेम्बर भएँ।
कि मन्त्री भइयो कि चाहिँ पार्टीतिर लागियो गर्दा पार्लियामेन्टतिर कम अनुभव भएको हुनाले अब मान्य चाहिँ 2 कार्यकाल भयो कि 3 कार्यकाल भयो, सबभन्दा पार्लियामेन्ट चाहिँ एक्सर्साइज गर्ने मान्यज्यू समिति पनि हवस्, त्यही मैले भन्दैछु, मेरो समितिमा निकै कम अनुभव छ त्यसर्थ त्यसैले त्यसलाई समितिलाई प्रभावकारी ढङ्गले लैजाउँ।
तपाईँ मन्त्री धेरै बन्नुभयो।
धन्यवाद।
मै मन्त्री नभएको।